नेपाली माओवादी केन्द्रका सद्य अध्यक्ष कमरेड पुष्प कमल दाहाल प्रचण्डज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। कमरेड प्रचण्ड।
नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त आयोजनामा सम्पन्न हुन गइरहेको यो विशाल चुनावी सभाका सभाध्यक्ष महोदय, नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री, अझ पुरै भन्ने हो भने भावी प्रधानमन्त्री पनि, माननीय रक्षा मन्त्री बालकृष्ण खाँडज्यू, अन्य माननीय सदस्यहरू, विशिष्ट अतिथिहरू, यो विशाल चुनावी सभामा उपस्थित भरतपुर महानगरपालिकाका मेयर तथा उपमेयरका उम्मेद्वारहरू र अरू वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र यस महानगरपालिकाका सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, आज पुरै नेपालको ध्यान भरतपुर महानगरपालिकामा छ, किनकि सत्ता गठबन्धनका दुईटा पार्टीका सब वरिष्ठ नेताहरू हामी यहाँ छौँ। त्यति मात्रै भए त सायद नेपालको ध्यान यहाँ पुरै जाँदैन थियो होला, प्रतिपक्षी दलको नेता पनि तल हुनुहुन्छ। त्यसो भएको हुनाले भरतपुर महानगरपालिकामा आज सिँगै नेपाल यहाँ केन्द्रित छ। अभिवादन भरतपुर महानगरपालिकालाई, अभिवादन भरतपुर महानगरपालिकाका प्यारा दिदीबहिनी दाजुभाइहरूलाई। साँच्चै यो हामी सबैको निम्ति र तपाईँहरू यस नगरपालिकाका सबै बासिन्दाहरूको लागि गर्व र हर्षको विषय हो। सिँगै राष्ट्रको ध्यान आज यहाँ केन्द्रित छ हामी सबैको निम्ति। म अहिले यस सन्दर्भमा यहाँ सभापति शेरबहादुर देउवाजीले भन्नुभएको कुरालाई म समर्थन गर्न चाहन्छु। एउटा नयाँ राजनैतिक प्रक्रिया जो 12 बुँदे समझदारीबाट सुरु भयो र विस्तृत शान्ति सम्झौतामा 7 राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले र नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि नेपालमा राजनीतिको एउटा नयाँ युगको सूत्रपात भयो। म त्यसको व्याख्या अहिले गर्न चाहन्न, सम्भव पनि छैन, तर इतिहासले जनताले आफ्नो प्रतिनिधित्वको निम्ति पार्टीहरू बनाउँछन् र जनताले आफ्नै भित्रबाट आफै मध्येबाट नेताहरू जन्माउँछन् र ती नेताहरूले कहिलेकाहीँ बडो कठोर निर्णय गर्छन्, कहिलेकाहीँ मानिसहरूलाई अनौठो लाग्ने खालका निर्णय पनि गर्छन्, तर त्यसो गर्दा राष्ट्रको हितमा र जनताको हितमा नै उनीहरूले ध्यान केन्द्रित गरेका हुन्छन्। जनताले र इतिहासले जन्माएका नेताहरू राष्ट्र र जनताको बृहत्तर हितको निम्ति कहिलेकाहीँ कठोर प्रयोगहरू गर्ने, राजनीतिक प्रयोग गर्छन्। त्यस्तै प्रयोग गर्ने हैसियत नेपाली कङ्ग्रेसको नभएको भए, त्यस्तै कठोर निर्णय लिन सक्ने हैसियत माओवादी आन्दोलनसँग नभएको भए, नेपाली कङ्ग्रेसले गिरिजा प्रसाद कोइराला जस्तो नेता नजन्माएको भए या माओवादी केन्द्रले प्रचण्ड जस्तो नेता नजन्माएको भए यो प्रयोग सम्भव थिएन। आपसमा लडाइँ लड्दै गर्दै गर्दा फेरि शान्तिको एउटा महान प्रयोग गर्ने कठोर निर्णय हामीले गर्यौं। भर्खरै शेरबहादुर देउवाजीले जे भन्नुभयो, आज यहाँ भरतपुर महानगरपालिकामा पनि एउटा नयाँ प्रयोग भएकै छ। फेरि एकचोटि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले नेपालको भविष्यलाई सुनिश्चित गर्नको निम्ति, नेपाली जनताको विकासको आकांक्षालाई सम्बोधन गर्नको निम्ति कठोर निर्णय गरेको छ सत्ता गठबन्धनको।
भरतपुर महानगरपालिकामा मेयर र उपमेयरको पदमा जसरी नेपाली कंग्रेस र माओवादी केन्द्रका उम्मेद्वारहरू संयुक्त रूपले जनताको अगाडि उपस्थित भएका छन्, यो कुनै संयोगको कुरा होइन, यो इतिहासको एउटा आवश्यकतासँग सम्बन्धित छ, यो राष्ट्रको आवश्यकतासँग सम्बन्धित छ र यो चितवन जिल्लाको समग्र विकासको आवश्यकतासँग सम्बन्धित छ। भरतपुर महानगरपालिका जो नेपालकै एउटा नमुना महानगरपालिका बन्ने मात्रै होइन, दक्षिण एसियाकै एउटा समृद्ध नगरपालिकाको रूपमा अगाडि जाने प्रचुर सम्भावना छ। त्यसलाई संस्थागत गर्ने महान अभियानको यो सुरुवात पनि हो। कतिपय साथीहरूलाई तुरुन्तै हिजो शान्ति सम्झौता पचाउन गाह्रो भएको थियो, मलाई थाहा छ। गिरिजा बाबुले धेरै ठुल्ठुला आलोचना खानु भएको मलाई थाहा छ। नेपाली कंग्रेस भित्रै यो के गरेको हो माओवादीसँग सम्झौता भएर गिरिजा बाबुलाई कैयौँ बैठकमा आलोचना भएको मलाई थाहा छ। तर गिरिजा बाबु आफ्नो राष्ट्रिय दायित्वबाट बिल्कुल पन्छिनु भएन। अहिले शेरबहादुरजीलाई पनि कहिलेकाहीँ यस्ता निर्णय लिँदा कंग्रेस भित्रैबाट आलोचना भएको मलाई थाहा छ। मलाई माओवादी केन्द्र भित्रैबाट आलोचना भएको त झन् मलाई थाहा नहुने कुरै भएन। तर राष्ट्रको निम्ति र जनताको निम्ति कठोर निर्णय लिन नसक्ने नेता नेता नै हुँदैन, त्यसले राष्ट्रलाई कहीँ पनि लान सक्दैन। मलाई लाग्छ हाम्रो निर्णयले यो सत्ता गठबन्धनले के ल्यायो के दियो म धेरै व्याख्या गर्न चाहन्न। मधेस पहाड हिमाललाई एकताबद्ध गरेर देशलाई निर्वाचनतिर लग्यो।
मैले धेरै अगाडि आइपुगेँ।
गत सालको स्थिति सम्झिनुहोस्, मधेस एकातिर, पहाड एकातिर, हिमाल अर्कोतिर, पूर्व एकातिर, पश्चिम एकातिरको बडो डरलाग्दो स्थिति थियो।
त्यस्तो ठेल्यो र यार। अलि उता जाऊँ त, ठेलै मार्नु।
यो सत्ता गठबन्धनले मधेसलाई पहाडसँग र पहाडलाई मधेससँग मिलाएर सबैलाई लिएर निर्वाचनतिर जाने वातावरण बनायो। अब तपाईँ हाम्रो अगाडि सवाल छ, हामी कसलाई विजय गराउने? मधेसलाई अर्कोतिर, पहाडलाई अर्कोतिर पारेर देशलाई विभाजनतिर लैजाने विचार र प्रवृत्तिलाई विजय गराउने या मधेस पहाड हिमाललाई जोडेर संविधान कार्यान्वयनतिर दृढतापूर्वक अगाडि बढ्ने विचार र शक्तिलाई जिताउने फैसला तपाईँ हाम्रो हातमा छ। दोस्रो कुरो, गत सालसम्म हामीले के देख्थ्यौँ भने 12 घन्टा, 14 घन्टा, 16 घन्टा लोड सेडिङ थियो, हैरान परेशान नेपाली जनतालाई थियो।
ठेल्छ नि यार। अगाडि। छिरेन।
यो सत्ता गठबन्धन बनिसकेपछि नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस मुख्य रूपमा रहेको गठबन्धन बनेपछि लोड सेडिङ अन्त्य गरिएको छ। आज सवाल छ, हामीले उज्यालोलाई जिताउने हो कि अँध्यारोलाई जिताउने? फैसला नेपाली जनताको हातमा छ। लोड सेडिङलाई जिताउने हो या लोड सेडिङ मुक्तिलाई? मलाई लाग्छ नेपाली जनताले विवेकशील ढङ्गले फैसला गर्ने दिन आएको छ। 24 वर्षदेखि नेपालको आर्थिक वृद्धि दर ओह्रालो लागेको लागै गएर गत साल 1% भन्दा कम आर्थिक वृद्धि दर भएकोमा।